त्यो विषयवस्तुमा त्यो आयो, यो विषयवस्तुमा यो आयो भन्दा हजुरहरूले मिलाएर त्यसलाई त्यहीँ राखेर यसलाई यहीँबाट सुरु गर्दा कस्तो हुन्छ होला?
हुन्छ भन्ने कुरा तपाईँले नै भन्नु न।
प्रकाश पार्नु।
मलाई चाहिँ अब यो सिरियस कुरा होइन, सिरियस कुरा चाहिँ के हो त भन्दाखेरि यो चलचित्रमा काम गर्नुको मुख्य एउटा पोइन्ट नै एजेन्डा नम्बर 1 नै के हो त, यो मन त मेरो नेपाली हो, संस्कार संस्कृति र भाषा।
एजेन्डा।
लेसन सिक्नुहोस्, किनभने विदेश बसेर नेपाली भएर अङ्ग्रेजी बोल्यो भनेर गर्व गर्नु पर्दैन कि। त्यहाँ अङ्ग्रेजी त स्विपरले नि बोल्छ, जसले नि अङ्ग्रेजी बोल्छ कि विदेशमा। नेपाली भएपछि नेपाली बोल्नुपर्छ।
हजुर, प्लिज प्लिज।
ओके, हामीले चाहिँ अब जसरी अशोकलाई माया गरेर आज यो ठाउँमा सबैजनाले बोलाउनु भएको छ र एक स्टेप अगाडि अशोकलाई बढाइदियो भन्ने हिसाबले चाहिँ हामीले सोच्यौँ र चलचित्र मनमुनाको गाना विशेष छ अशोकको लागि र हामी सबैको लागि, किनभने
सबैले भोगेको कथाहरूलाई समेटेर बनाएको कथा छ, त्यो हिसाबले पनि हामी जोडिएका हौँ। कथाले सबैलाई जोड्ने प्रयास गर्छ भन्ने उद्देश्यले यो कथा बनिएको छ सिनेमा, त्यो हिसाबले हामी पनि जोडिएको छौँ। रमाइलो लाग्छ, पात्रले के गर्छ भन्ने कुरा अब सिनेमा हेरेर उहाँहरूले विचार गर्नुहुन्छ होला।
ओके, बुद्धि सरको चाहिँ श्रीमतीलाई कस्तो खालको रोग छ? रियल कि श्रीमतीलाई?
रियलको
रियल श्रीमतीलाई रियलको श्रीमतीको रोग हामीले थाहा पायौँ होइन, रियलको श्रीमतीको रोग कस्तो छ तपाईँको?
म यो प्रश्नको उत्तर भनेर तपाईँहरूले आफ्नो सुधार गर्ने पक्षमा होला, म ज्यादा भन्दिनँ।
होइन, त्यो तपाईँ नभन्ने ठिक छ, तर भाउजूलाई सजेस्ट गर्नु पर्यो नि त अलिकति। कतिको कचकच गर्नुहुन्छ?
क्यारेक्टरको हिसाबमा त तपाईँहरूले देखिसक्नु भएको छ। के हो यसमा हजुर पनि थोरै हाँस्दा के जान्छ?
रियल लाइफमा चाहिँ भन्न सोधेको
यसमा हाँस्दा
होइन, भावुकको भएको छ।
होइन, यो गम्भीर तथा भावुक विषयवस्तुको सिनेमा जुन अहिले हामीले चाहिँ श्रव्य दृश्य मार्फत श्रवण गरेर आयौँ, त्यसले गर्दा अलिकति विशेष रूपमा हो, अनि त्यसले गर्दा अलिकति गम्भीरता र माधुर्यता सहितको विषयवस्तुमा छ।
फ्ल्यासब्याक गइहाल्यो, फ्ल्यासब्याक गइहाल्यो।
हजुरले अलिकति हास्य रस थोरै पोखिदिनु हार्दिक अनुरोध।
श्रीमतीले
फ्ल्यासब्याक गइसकेको मान्छेले सोध्नु त के फ्ल्यासब्याक गयो, श्रीमतीको कुरा गर्नु बित्तिकै
ए मलाई नसोधेको भनेर रिसाउनु भयो जस्तो छ। तपाईँको श्रीमतीलाई चाहिँ कस्तो रोग छ?
होइन, फ्ल्यासब्याक
कतिको किचकिच गर्नुहुन्छ भाउजूले?
त्यो भन्दा याद आयो,
रोग छैन अहिले। रोग भने कुन रोग?
गाली गर्ने, कचकच गर्ने अघि भन्नु होला।
ए होइन, त्यो
मिलाएर भन भाइ।
मिलाएर भन्नु त तपाईँले मिलाउनुहुन्छ
घर पनि जानुपर्छ, मिलाएर भन्नुहोस्।
मिलाएर सबै राम्रो छ।
पहिला थियो बुढाबाको सारङ्गी हिट भएपछि अहिले एउटा साइन हान्दाखेरि एक बोरा हो, त्यसपछि किचकिच छ बनाइछ।
भनेपछि श्रीमती खुसी पार्न पैसाको बोरा चाहिने हो र?
होइन नि, मार्छ मार्छ त्यो भन्यो भने त झन् मार्छ।
पारिश्रमिकको बोरा,
ए पैसा मात्र हो त्यसो भए भन्छ होइन, त्यो समय दिनु पर्यो, टाइम दिनु पर्यो, पैसा
घरबाट निस्किने बेला नि नेपाली।
तर पनि यो श्रीमतीको कुरा भए पनि यो मन त मेरा
मन त मेरो नेपाली हो, मन
नेपाली
27 गतेबाट लाग्दैछ।
आदि मन चाहिँ श्रीमतीको नै हो भन्नुपर्छ होला।
श्रीमतीसँग पनि त्यो मन त मेरो
श्रीमतीको पनि मन त मेरो नेपाली हो भन्ने कथा छ क्या।
श्रीमतीको पनि जस्तो कि यो भाषा बचाउको कुरा गरिएको छ नि, तर अहिले नेपाली फिल्म इन्डस्ट्रीमै पनि कतिजना सेलिब्रेटीहरूले चाहिँ इङ्ग्लिस बोल्यो भने चाहिँ म खतरा सेलिब्रेटी हो भन्ने मान्नुहुन्छ क्या, होइन?
हजुर,
अब सेलिब्रेटी भनेको पब्लिक फिगर हो, तर पब्लिक फिगरले नै नेपाली भाषालाई चाहिँ सेकेन्डरीमा राखेर चाहिँ म इङ्ग्लिस बोलेँ अब म भयङ्कर एक्टर हो, भयङ्कर सेलिब्रेटी हो मान्नुहुन्छ कतिजनाले क्या। यसरी हेर्दा कलाकारबाट पनि यो भाषा लोप भएको देखिन्छ। कतिको गहन कुरा हो, कतिको यसले के गर्दा
यस विषयमा मैले हजुरलाई प्रश्न पार्न या प्रकाश पार्न चाहेन। हजुरले नै बोल्दै गर्दा बारम्बार सेलिब्रेटी, एक्टर, इन्डस्ट्री भन्दै गर्दा हाम्रै भाषा कतातिर जाँदैछ त प्रश्न गर्दै।
पनि थियो है तपाईँहरूको चाहिँ कतिको गर्नुहुन्छ? जस्तै उहाँको दिलखुस हो गया टाइपको दिलखुस थियो उहाँको।
अनि उहाँको क्यारेक्टर चाहिँ इन्डियाबाट आएको भएकोले धेरै बोल्न नदिने, भारत अथवा हिन्दुस्तानबाट आएको पात्र चाहिँ उहाँले निभाउँदै गर्नुभएकोले गर्दा यस चलचित्रमा उहाँको अलिकति हिन्दुस्तानी लवज आउँदै गर्नु स्वाभाविकता
गर्नु स्वाभाविक रूपमा चिन्तनशील विषय भएका कारणले गर्दा पनि हामी बिचमा रहेर एउटा संविधानका धारामा बसिरहँदा भाषागत हिसाबले त्रुटि हुन पनि सक्छ। तर यो बोलिरहँदा पनि मैले कुनै पनि अङ्ग्रेजी शब्दको उच्चारण पनि नगर्ने प्रयास चाहिँ गरेको छु।
उच्चारण
तर प्रयास गर्दै गर्दा कहिलेकाहीँ
कतिजनाले उच्चारण गर्नुहुन्छ कि के यसरी त कलाकारबाट पनि भाषा लोप हुँदैछ कि?
ए यस्तो होला।
जस्तै बुद्धि दाई पछि विकास आएको थियो।
त्यो विषयवस्तुमा हो।
जेनेरेसन पनि भन्नुभएको
त्यो because भनेको चाहिँ विषयवस्तुमा, त्यो विषयवस्तुमा त्यो आयो, यो विषयवस्तुमा यो आयो भन्दा हजुरहरूले मिलाएर त्यसलाई त्यहीँ राखेर यसलाई यहीँबाट सुरु गर्दा।
हजुर।
कस्तो हुन्छ होला प्रकाश पार्नु।
हुन्छ भन्ने कुरा तपाईँले नै भन्नु न।
मलाई चाहिँ अब यो सिरियस कुरा होइन, सिरियस कुरा चाहिँ के हो त भन्दाखेरि यो चलचित्रमा काम गर्नुको मुख्य एउटा पोइन्ट नै, एजेन्डा नम्बर 1 नै के हो त, यो मन त मेरो नेपाली हो, संस्कार संस्कृति र भाषा जोगाउनुपर्छ भन्ने कुरा हो।
एजेन्डा
मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ यसमा अङ्ग्रेजीहरू के मिसिया छ त्यसलाई तपाईँहरूले मिलाउनु होला। हजुर
सब टाइटल।
होइन, मेरो आफ्नो भोगाइमा चाहिँ के छ भन्दाखेरि पहिला म एकचोटि चाहिँ अङ्ग्रेजी ल्याङ्ग्वेज भाषा सिक्न जान्छु भनेर गएँ। सिक्दै जाँदाखेरि मलाई यति धेरै कष्ट भयो कि यो भन्दा त म आफ्नो वंशावली तयार पार्छु नि भन्दै नुवाकोटतिर भागेको थियो, म धादिङतिर भागेको थियो। यो खालको हिसाबले पनि भाषा संस्कार संस्कृति चाहिँ आफ्नोपन आफ्नो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण पनि यो चलचित्रलाई अलिकति विशेष रूपमा यो खालको चलचित्रलाई अब दर्शकहरूको हातमा यो 27 गतेदेखि जाँदैछ, कसरी लिनुहुन्छ आफ्नो ठाउँमा छ, तर मलाई आफ्नो हिसाबमा चाहिँ यस्तो खालको चलचित्र पनि बनेको छ है भन्ने चाहिँ लाग्यो कि कति सिरियस कुरा यसमा मिलाउनु त मैले मिलाउन जानेन।
यो त धेरै सिरियस
सोधौँ न, त्यो बाँसमा त्यो ठुलो झन्डा बोकेर पुरै गोटुङ कुद्दा कतिको गल्लो भएको थियो?
धेरै भारी भएको थियो। एकचोटि त झन्डै लडिनँ, किन त्यो यति अग्लो थियो, त्यो मोटो पनि थियो, हुर्कियो एकचोटि हुर्कियो, त्यो भारी नै थियो। तर कुद्नु भन्यो भने म कुदिहालेँ। झन्डा बोकेको छ कुद्नु त भनेर कुदेको, तर भारी त थियो।
त्यसरी कुद्दा म पनि झन्डा बोकेर कुदाउँछु भयो भएन त?
होइन, अब यो फिल्म अलिक पहिल्यै बनेको भएको हुनाले म छुटेँ, त्यसको लागि एकदम सरी। अब पछिल्लो समय बनेको भए त्यो झन्डा एउटा मेरो हातमा नै भागमा पर्थ्यो भन्ने आशा छ। ठिक छ, केही छैन। अब नयाँ नयाँ बन्ने झन्डा बोक्ने फिल्महरू यहाँ दाइले मैदार बनाउनु भएको छ, त्यहाँ बोक्न नै पाइन्छ कि होला होइन। तर त्यो हेर्दा पनि आनन्द आएको छ। यो मन त मेरो नेपाली हो भनेर सँगसँगै गीत पनि गाएँ दाइहरूले सँगै, एकदम मजा आयो। तपाईँहरूले एकचोटि हेर्नै पर्छ, किनकि लामो समय भयो नेपालीहरूले नेपाली फिल्म फेरि यो ग्याप भइरहेछ क्या। अब यो लटको यो फर्स्ट मुभी नै हो, यो 27 गतेबाट होइन देशव्यापी रूपमा आउँदैछ। अब इन्टरनेसनल त अब भइ नै हाल्छ। नेपाली माटोलाई माया गर्ने मान्छे, नेपाली भाषालाई माया गर्ने मान्छे, तपाईँहरूले भने जस्तै सबैले हेर्न चाहिँ एकदम आवश्यक छ। आफ्नो पारिवारिक अझ भनौँ न त परिवारसहित बसेर हेर्ने फिल्म हो यो, कतिपय हुँदैन नि त जस्तो।
किसमिस दालाई पनि स्वागत छ।
जय होस्,
किस
कस्तो लाग्यो फिल्म र फिल्मको कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
जय होस्। फिल्मको कलाकारहरू सबै नयाँ कलाकार भए पनि राम्रो अभिनय छ, विषयवस्तु त्यति नै गहन छ।
विशेष गरी।
यो देशमा बसेका, विदेशमा बसेका, विदेश जान लागेका, अब नयाँ जन्मिने बच्चाहरू, भर्खरै जन्मिने बच्चाहरू सबैलाई चाहिँ यो फिल्म हेरेर बाबुआमाले यो यसबाट ठुलो लेसन सिक्नुहोस्। किनभने विदेश बसेर नेपाली भएर अङ्ग्रेजी बोल्यो भनेर गर्व गर्नु पर्दैन कि, त्यहाँ अङ्ग्रेजी त स्विपरले नि बोल्छ, जसले नि अङ्ग्रेजी बोल्छ कि विदेशमा। नेपाली भएपछि नेपाली बोल्नुपर्छ। त्यसको लागि पहिलो पाठशाला भनेको आफ्नो घर हो। आफ्नो घरमा नेपाली सिकाउनुहोस् र आफ्नो नेपाली भाषा संस्कृतिलाई चाहिँ विदेशमा जहाँसुकै बसे पनि त्यो सिकाउनु नि पर्छ, नत्र भोलि त्यही बच्चाले बाबुआमालाई गाली गर्छ, मलाई किन नसिकाएको भनेर। त्यसले गर्दा यो फिल्म त्यो अब यस्तो कमर्सियल कस्ता कस्ता फिल्महरूको बिचमा यस्तो खालको एउटा देशप्रेम, संस्कृति, भाषाको लागि माया गरेर बनाउनु भयो। उहाँको आर्टलाई देखेर निर्माता, निर्देशक है, अब।